बिहेपछि श्रीमतीलाई सम्पत्ति दिनुपर्छ भनेर बिहे नै नगरी बसेको छु। सम्पत्ति दिने गरी श्रीमतीलाई बिहेभन्दा अघि नै प्रिनअप अग्रिमेन्ट गर्ने नेपालमा कानुन छ कि छैन भनेर चाहिँ प्रश्न गर्नुभएको छ। अब यो विषयमा नेपालको कानुन हेर्दाखेरि चाहिँ विवाहभन्दा अगाडि नै महिला र पुरुष बिचमा बसेर एउटा अग्रिमेन्ट गर्ने, अग्रिमेन्ट गरेर एकअर्काको सम्पत्ति नलिने नदिने भनेर चाहिँ त्यस्ता शर्तहरू राख्ने र यस्तो शर्त राखेर त्यस्तो अग्रिमेन्ट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो नेपालको कानुनले मान्यता दिँदैन। किन भन्दाखेरि नेपालमा यो अंश भन्ने कुरा नैसर्गिक अधिकारको रूपमा मानेको छ। विवाहभन्दा अगाडि गरेको अग्रिमेन्टलाई मान्यता दिइन्छ, अंशबाट चाहिँ महिलालाई त्यस्तो अवस्थामा वञ्चित गराइन्छ भनेर चाहिँ हाम्रो कानुनमा उल्लेख नगरेको कारणले गर्दाखेरि अहिलेसम्म हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ यस्ता प्रिनप्चुअल अग्रिमेन्टहरू चाहिँ हाम्रो नेपालले चाहिँ मानेको छैन। तर अब यसको उपाय चाहिँ के हुन्छ त भन्ने विषयमा योभन्दा अगाडि फुटबलर हकिमीलाई जोडेर चाहिँ मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियोमा मैले एउटा सोलुसन पनि भनेको छु। त्यो भिडियो हेर्नुहोला र अझ केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला।